युगमा एकपल्ट एउटा व्यक्तिको जन्म हुन्छ, त्यसैले युग परिवर्तन गर्छ। Thank you Balen. यहाँ एकतन्त्री शासन आउनुपर्छ। 10 वर्ष पेलेको पेलै जाँतो पछि जसो पिस्नुपर्छ यहाँ, अनि मात्रै यो मुलुक बन्छ। यो व्यवस्थै ठिक छैन, व्यवस्था फ्याँकौँ। मैले के त्याग गर्नुपर्छ तपाईँलाई त्याग गर्छु। नेपालीहरूले जानेर ऋणले नजानेर ऋणले नेपालीलाई व्यापार गर्न आउँदो रहेछ। कमसेकम घर जग्गा जमिन लिलाम नगरिदेऊ, एउटा टाइम देऊ कमसेकम। त्यसमा प्रधानमन्त्रीले अहिले के भनेको छ भने तपाईँका माग त जेन्युन रहेछन्, हामी हेर्छौँ। त्यही भएको छ कुरा। मलाई लोभ छैन, मलाई कमाउनु पनि छैन, म कमाइसकेको मान्छे, गाडी हेरिसकेको, सबै कुरा गरिसकेको मान्छे। म के भन्छु भनेदेखि अझै पनि हामीले ऋण लिएका छौँ त, धितो राखेर प्रोजेक्ट चलाएको छ, अनि हामीलाई के ठग भन्नु? हामीले ब्याज तिरेका छौँ, हामी पैसा तिर्छौँ। हामीले फटाङ गरेको थियो भने त हामीलाई पनि त हातकडी लाग्थ्यो होला नि त। अनि मलाई लोन नि खा नतिर भन्छन्, मैले कसको तिरेको छैन, खोइ देखाउनु त, यहाँ आउनु पर्यो नि। मेरो आफ्नो प्रपर्टी राखेर प्रोजेक्ट चलाएको छु, प्रोजेक्टले पैसा तिर्दैछ मेडिकल कलेज। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने जति पनि नाटक जति पनि खेल भएको छ नि, यो राजदरबार हत्याकाण्डदेखि यहाँ आउँदा साँच्चीका जेनजी मरेर गए गए, अरू रहेका जेनजी माइतीघर मण्डलामा सुतेका छन्। हेर्नुहोस् अनि अहिले कसरी बाँड्दैछन्। तपाईँहरूलाई यो कुरा चित्त बुझेको छ? छ भन्नुहोस् न। चित्त बुझिरहेछ यो कुरा? अनि म सत्य बोल्ने मान्छेलाई मलाई तपाईँहरू माफिया भन्नुहुन्छ, अनि तपाईँहरूले दुःख नपाए कसले पाउँछ त?